ठुलो माछा है। तल जान मिल्दैन होला नि।
तल जान त मिल्दैन, तिमीलाई त टोक्छ। मन्दिर परिसर है। यहाँ देख्दाखेरिमा कस्तो छ साथीहरू, तर बास्ना चाहिँ ल है साथीहरू, यो चाहिँ दमौली बजार हो है, दमौली।
मलाई जस्तो भएर।
तयारी अवस्थामा छ अब, यतापट्टि पनि तयारी अवस्थामा।
दुई केसको 30वटै हुन्छ।
कतिजना थियो र?
आजकल त 15वटा आउनु भएको छ।
दुई केसको भनेर 15 दुना 30 हो।
उसले भनेको मैले भनेको होइन।
अनि मेरो पालामा त 12 दुना 24।
Hello everyone, good morning, नमस्ते सबैजनालाई। होप यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अनि आफ्टर अ लङ टाइम आज चाहिँ भ्लग बनाउने थोरै कन्टेन्ट पाइयो। कन्टेन्ट चाहिँ आज त्यही हो, आज चाहिँ हामी दमौली छाब्दि बाराहि मन्दिर दर्शन गर्न जाँदैछौँ सबै फ्यामिली मिलेर। यता चाहिँ रेडी भइसक्नु भएको छ म्याडमजी, यता हाम्रो छोरोजी, यता हेर्नुहोस्, हेलो गर्नुहोस्। ल हामी चाहिँ अब जाँदैछौँ। आज हामी चाहिँ बसमा जानेछौँ यहाँबाट, अनि दमौलीबाट चाहिँ फेरि अटोमा जाने अनि फर्किनेछौँ, दर्शन गर्नेछौँ। त्यही हो साथीहरू, आज धेरै समयपछि लगभग भयो होला, एक महिना हुन लाग्यो होला मेरो भिडियो नआएको। आज चाहिँ लगभग एक महिनापछिको भ्लगमा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत छ। अनि हेर्दै गर्नु होला है साथीहरू। ल रेन्डम भ्लगहरू चाहिँ गर्दै जानेछु, के कस्तो हुन्छ है। हामी चाहिँ यता रेडी अवस्थामा छौँ है त। ल सो साथीहरू, हामी चाहिँ अब रेडी अवस्थामा हिँड्दैछौँ, यता तयारी अवस्थामा छ। अब यतापट्टि पनि तयारी अवस्थामा हुनुहुन्छ। ल अब चाहिँ हामी निस्किन्छौँ है साथीहरू। ल बाटोमा यसो ऱ्यान्डम भेट्ने छु है तपाईँहरूलाई। यता मेरो झोला छ, टक्क बाइक स्टार्ट हानौँ। त्यो हेलमेट झर्छ। ल हान, छोरोले हान्छन् है स्टार्ट। वान ट्याप होइन, ल वान ट्यापमा स्टार्ट है। ल भयो। अनि साथीहरू, हामी चाहिँ यहाँ भिमाचोकमा आइपुगिसक्यौँ। यो खैरेन्टारको रोड देख्न सक्नुहुन्छ है। यो चाहिँ यहाँ तल भिमाचोक हो, यता चाहिँ पोखरा जाने बाटो, देख्न सक्नुहुन्छ। पिपिबी हाइवे पोखरा जाने बाटो, अनि यतापट्टि चाहिँ काठमाडौँ जाने बाटो, यो चाहिँ काठमाडौँ जाने बाटो है। साथीहरू, हामी चाहिँ ठ्याक्कै खैरेन्टारमा आइपुगिसक्यो। अब हामी चाहिँ बाइक त्यहाँ राखेको छ, त्यो बाइक त्यहाँ राखेर हामी चाहिँ जानेछौँ अब यता दमौलीतिर जानेछौँ। यो अब गाडी वेट गर्नुपर्ने हुन्छ, कति 10:30 पौनेमा आउँछ भन्ने कुरो छ। यहाँ यस्तो छ यो बजार, खैरेन्टार बजार है, पहिलाभन्दा एकदम चेन्ज भएको छ। पहिला अर्कै थियो, यहाँ चौतारी पनि थियो, अहिले चाहिँ त्यो चौतारी पनि छैन। हामी चाहिँ यसरी गाडी वेटिङ गर्दै बस्दैछौँ। टाइम अझै पनि छ, लगभग कति मिनट छ, 15-20 मिनट छ होला। बिहान बिहानै कुरकुरे खान मजा आएछ। पट्याटो रहेछ अझै करेन्टको, मिठो।
यता लिनु। ल। फाइनल्ली साथीहरू, हामी चाहिँ छाब्दि बाराहि मन्दिर आइपुगिसक्यौँ है। यस्तो छ।
ड्याडी, म पनि तल जान्छु।
कहाँ स्विमिङ गर्न? त्यहाँ त फिस छ।
त्यही त फिस त पकाउन।
एकदम गाह्रो भयो है साथीहरू। बाख्रा चाहिँ हिँडेन, यो पाखी चाहिँ सब बोकेर आउनु पर्यो, गाह्रो छ। बाबा, कति हो यार माछा यार, माछै माछा छ पुरा। ल हेर्नुहोस् साथीहरू, माछा कति हो। हान त बाबु त्यसलाई।
ल।
पछाडिबाट हान।
ढकाल्दिउँ। हो, त्यसरी ढकाल, ढकाल अझै। हो, ढकाल। तपाईँले हिँड्नु न तानेर। ढकाल, ढकाल।
ड्याडी, म पनि तल जाऊँ। ड्याडी, म पनि तल जाऊँ।
मजा आयो।
तल जान मिल्दैन होला नि।
तल जान त मिल्दैन, तिमीलाई त टोक्छ।
ऊ त्यहाँ हेर्नु कति धेरै हजुर पनि आउनु न।
मामुको ब्याग छ, मामुको ब्याग छ कि?
त्यसलाई यहाँ राख्दैन न।
ओ त्यहाँ ढाडमा के गर्दैछ हौ, त्यहाँ हेर त।
इलाङ जिम्नी नाको इलाङ मुनि
ल है साथीहरू, आज छाब्दि बराहीको दर्शन पनि गरेँ है। अब लगभग दर्शन गरेर सकियो, अब चाहिँ हामी घर फर्किँदैछौँ। भयो। किन जाने तल? सो साथीहरू, यो चाहिँ छाब्दि बराहीको मन्दिर परिसर है। नगर नि, भाग्छ कि झन्। सुन हौ, टाढा टाढा भाग्छ कि झन्।
खाना खाना।
हँ? भाग्छ भनेछु।
मोबाइल नै खुस्ला।
भयो। प्रसाद चेक कहानी।
प्रसाद चेक कानी के भनी घेर्छ नि केरा कानी अनि होसे बोचा प्रसाद कानी। माला ले माले कुटले हाँ?
माला पनि कसरी हो नि?
40को 12वटा।
40। हामी बोकेनौँ माला पनि।
चेक मगर गुरुङ नुई के मगर गुरुङ।
जाए।
धेरमा ज्याक छन् नि।
यता खाने।
कति नराम्रो बनाइदिएको के हाँ?
टिस्यु ल्याइदिनु न। अन्डा।
यस्तो हुन्छ नि।
हेर्नु न। सान्टा पनि पठाउँछ। हात धोयौ? यहाँ ल्याउनु, मम्मीले बनाइदिनुहुन्छ के?
सबै त्यो उस गरे हेर, यो बग्यो बग्यो।
के गरेको त्यो खाएर उस गर्दै अनि फेरि रिटर्न त्यहीँ फालेको के।
यो तान न है। आउनु यो।
भइसक्यो। ड्राई चाउमिन चाउचाउ।
भयो मलाई त पेट दुख्न सुरु भइगयो।
भयो अझ
कोरी।
ओके। ल साथीहरू, यो चाहिँ दमौली बजार हो है, दमौली। सो साथीहरू, हामी चाहिँ लगभग गाउँ आइपुग्यो। भिनातिर चाहिँ भिडियो बनाउँदैन, गाह्रो गाह्रो भयो बाटो पनि, सामान धेरै भयो। अनि मासु यहाँ लिएर आएको छ। अब त्यही हो, उतातिरको भिडियो चाहिँ भएन। डाइरेक्ट यहाँ आएपछि मैले क्यामेरा अन गरेँ। यो देख्न सक्नुहुन्छ, यो हाम्रो गहिरा, यता माथिबाट लिलिङको ठुमुक्का डाँडा जाने बाटो, यता तलतिर चाहिँ रामपुर भिनाथ झर्ने बाटो। यहाँ देख्न सक्नुहुन्छ केरा। यस्तो छ है गाउँको माहौल चाहिँ, हरियाली रमाइलो छ। ल अब तपाईँहरूलाई चाहिँ टक्क खानपिन दिदी भेनाहरूसँग सबैसँग भेटाउने छु है त।
एकछिन चढ्नु एकछिन चढ्नु ल्यायो त।
खुर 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 खुर।
त्यतातिर चाहिँ मेरो कति नै ध्यान नलागेको आज त। छ त छ, यही मात्रै छ।
ल साथीहरू, यो चाहिँ दसैँ हो। यसमा चाहिँ मासु कति चाहिँ हो कि कमिला
रहेछ त नि, मलाई टोकेको कतै।
गन्धले पनि आउँदो रहेछ मासुको, किन टोकेको हो? ल बसालिदेऊ। ल है साथीहरू, मासु हाल्दैछु है म चाहिँ।
त्यसले सेसो घुमाउनु भएन, त्यसले सेसो घुमाउनु भएन, भाँडामा लाग्छ कि। त्यति राख्नु, अलि राख्नु, अलि राख्नु,
नमान्दैन
भयो, राख्नु त्यति।
त्यति त के नमान्दैन उसो
अँ अहिले उस भयो भने म अहिले बुझ्छु क्या मैले। त्यहाँ अहिले भुट्दा मसलाहरू हाल्दा धुँदाखेरि के अरे हाल्दाखेरि मात्रै हुन्छ क्या।
सक्दैन, सक्दैन, अलि बेसी त।
अहिले बुझ्छु क्या मैले। ठुलो डाडुमा, ठुलो डाडु चलाउनु न। त्यस्तै ठुलो डाडु छ त भित्र।
छैन।
छ।
त्यसले।
होस्, होस्।
त्यो आगो जालौँ है।
भयो।
ल साथीहरू, म चाहिँ फेरि हाम्रो बारीतिर जाँदैछु। यसो खुर्सानीहरू के के छ हेर्नलाई। करेला, ओहो, करेला कति हो यार, अझै पनि यार। 30 रुपियाँको बिरुवा करेलाले टन्नै फलायो है। हेर्नुहोस् त, बाबा, बाबा, करेला त यार, यो कालो करेला यस्तो छ कि करेलै करेला छ। उताउति तर्ल्याङ र तुर्लुङ, तर्ल्याङ र तुर्लुङ छ। सुन्तला, सुन्तला पनि यसपालि सुन्तला बसेन, यो सबै सेप भएर बसेन। तर खुर्सानी खोज्न जान्छु, खुर्सानी र अदुवा छैन क्या जस्तो छ। खुर्सानी र अदुवा चाहिँ छैन कि जस्तो छ। खुर्सानी अलि पहिला चाहिँ टन्नै थियो, अहिले त कम्ती रहेछ। सेपले गर्दा पनि यहाँ अलि फलेको छैन साथीहरू, नत्र सेप नभए त टन्नै फल्ने है। यता छ, यहाँ छिन रहेछ। एकदम लोकल, लोकल खुर्सानी, अरू छैन, अरू छैन। अब म अदुवा उखालेर लग्छु। अदुवा त यत्रो भएर रहेछ बल्ल, यही भयो भने काम चल्छ। यो हाम्रो अमलाको रुख हो, यता कागतीको। यस्तो छ है साथीहरू। बाइक पनि थियो उतै घरमा।
कसको?
कान्छाको।
त्यो छिटो गइरहेको त्यो मान्छे है? अनि को आउँछ त्यो मान्छेलाई लिन बाइक लिएर?
त्यही त
छोरा?
यहीँ राख्छ के बाइक?
ए, यहीँ राख्छ। ए।
खुर्सानी त अलि हाल है, पिरो पिरो बनाउनु पर्छ। लुवाइ लुवाइ बनाउने।
नानी त बस्छु भन्थ्यो त अनि फेरि। क्रिस्टिना।
मसला।
4 by 1। यसको मतलब बुझ्यौ? के हो त? के भने त?
4 by 1, चार भागमा एक भाग, चार भागमा तिन भाग हाल्नु पर्यो नि।
त्यही त, चार भागमा तिन भाग।
4 by 1।
यो चाहिँ साथीहरू, यो चाहिँ चटनीको लागि है। चटनीको लागि आलु, प्याज, काँक्रो अनि मुला, टमाटर सबै मिक्स छ। अब यसमा मेथी फुर्याउने अनि कालो तिल भुटेर टक्क कुटेर हाल्ने हो। फेरिमा कस्तो छ साथीहरू, तर बास्ना चाहिँ बवालै आएको छ है। धुवाले गर्दा, लाइटले गर्दा पनि अलिक राम्रो देखिएको छैन होला, तर मिठो चाहिँ मिठो बसाएको छ। ल, अब हामी चाहिँ यसपछि बनाउँछौँ कलेजोहरू है साथीहरू।
बोकेपछि धान्ने।
यो चाहिँ चटनीको लागि टक्क
अब पछि चटनी के अरे अलिक बोकेर के।
कति हाल्नु यता मासु पाकेर रेडी छ। यता आगो। ल है साथीहरू, यो चाहिँ आन्द्रा कलेजोहरूको टक्क झोल बनाउने, यसको चाहिँ सुप खाने भन्ने कुरो छ। यसको सुप, अर्को मासु चाहिँ यता यसरी चलाए हुन्छ होइन। यसलाई चाहिँ पहिला रातो गराउने, अनि त्यसपछि अरू हाल्ने। यता चाहिँ कलेजोहरू फोक्सोहरू छ, यसलाई चाहिँ सुप बनाउने। ल साथीहरू, अब चाहिँ हाम्रो तिल कुट्ने, चटनीको लागि तिल कुट्ने। होइन, त्यहाँ त छ, छान्नै छ, त्यहाँ छान्नै छ। जति सबै कुहियो त्यत्रो लगायो। अब चाहिँ तिल कुट्दै हुनुहुन्छ उहाँहरू। यसको लागि पनि एकैचोटि काटे हुन्थ्यो नि अघि टमाटर, फेरि टमाटर
के? 1 किलो टमाटर
ठोक्नुहोस् ठोक्नुहोस्। और जोड से मारो।
योभन्दा जोड से माऱ्यो भने बर्बादै हुन्छ।
हाम्रो त गाउँघरमा गङ्गाको चोलो छ। चाख्नु न।
दिदीसँग छ अरे।
अलिकति निकालौँ, चाख्नु कस्तो भयो।
के दिनु न, चाख्नु न। अलिकति नलागे जस्तो भएपछि गरेको थिएँ।
ए डौके नाङ फेरि बिल्न मुचालेस् त त्यहाँबाट बिल्की मारिन्छ ल।
बत्ती नआएको फेरि यसरी।
मैले भात पाकेर बस्ला नि भनेर नि भात बसाएर राखेको थिएँ।
ल्या राइस कुकरमा।
कहाँ
बाजे।
अब लानु, अब गएर अब उसमा पकाउनु पर्ला।
मलाई लाने।
एक्लै ल कि मामालाई नि हो?
अचार हालिदिनु बाजेलाई।
पर्दैन पर्दैन पर्दैन।
त्यो त उसै गर्ने।
छैन, मलाई छैन।
यही हुन्छ नि, केही नखानेलाई साह्रै नै खिसी।
हिउँ उनीहरूले।
हजुर।
आइपुग्यो होला।
ए पुरुङ दिएछ।
अँ, किन हजुर फेरि दुई दुईवटा एकचोटि बालेको फेरि?
अडेर भयो उज्यालो बनाऊ।
अनि कोही यता कोही यता बालेर।
ऊ यहीँ ल्याए पनि हुन्छ, यहाँ बिचमा ल्याउनु। ल्याउ सानो, बिचमा ल्याउ त। ओ त्यो मोमबत्ती ल्याउ त। अँ, यहाँ ल्याउ। ओ यहाँ बिचमा।
हो, त्यो यता ठुलो चाहिँ ल्याऊ। हो, ठुलो चाहिँ ल्याऊ।
ए कस्तो कस्तो के कस्तो को नि भनेर। ल्याउ।
ठुलो चाहिँ ल्याऊ भनेको।
ओ यहाँ ल्याउ।
यता ल्याऊ।
लाइनले झ्याउ गर्यो।
बल खेलेको मात्रै थियो यस्तो
नआउन हुन्थ्यो सानो। दोष आउँछ केही भयो भने।
दोष मात्रै होइन, कस्तो हुन्छ भन्नुलाई अब ग्रहले साथ दिए त ठिकै हुन्छ, बेलाटा खस्यो भने त्यो त होस गयो कि बेहोस गयो थाहै छैन।
अनि त्यो चिसिली निरोको त्यस्तो यस्तो यस्तो गएको हाँगा कसरी गएको भन्छ म यहाँ।
सोधेको मैले दाइँमा, त्यसको दाइमा पहिला छन् छुपुक्कै केही बोलेन कि कसरी गयो कसरी पल्यो।
त्यो त माथि भने एक मिनट बोल्दो रहेछ त्यो त।
नमात्दा नि हो।
जब मातेपछि सर्लक्कै निरीखुरी बोता।
सुरै छैन।
अँ।
अहिले रक्सी नखान्छ भने कामै नगर्ने, रक्सी खाएपछि के हो के हो।
रुखमा त चढ्ने रहेछ मैले।
रुखमा चाहिँ चढ्ने हो।
त्यो चिसिली निरोको त्यो सिमलमा होइन।
अँ, त्यो चाहिँ
त्यो साले अलिकति फुस्के भयो तल 50 फुस्के त हुन्थ्यो।
के को 50?
लुगाहरू त कस्तो छ जीवनको दोकानमा खाइ हिँड्न नसकेर कस्तो भएको थियो।
हिँड्न नसक्दा चार खुट्टाले हिँड्नुपर्छ।
उयो सुके होइन, बियर कतिवटा ढल्थ्यो दिन 25-30वटा त ढल्यो।
दुई केसको 30वटा।
कतिजना थियो र?
आजकल त 15वटा आउनु।
दुई केसको भनेर 15 30 हो।
उसले भनेको मैले भनेको।
मेरो पालामा त 12 जना 24
12वटा आउँथ्यो कि उयोलाई सोध्यो हुन्छ।
झन् धेरै खायो, दुई केस भन्दा धेरै।
ल ल।
को को भएर मान्छे भन्नु।
चार पाँच
रमेश।
यो खुद्री रमेश।
अनि ए धेरै रहेछ मान्छे।
रमेश भनेको धेरै नै रहेछ भने चाहिँ एउटा नामले।
रमेश भनेको धेरै फेमस मान्छे हो।
5-6 जना 5-6 जना भनिरहेको त।
चारजना भयो।
अनि लास्टमा फेरि सुमन आएको।
गोपाल।
के हो के?